एउटा पाठ जिन्दगीले अर्को सिकायो। अक्सर सिधा बाटो हिँड्नेहरू नै भिरबाट खस्ने गर्दछन्। जिन्दगीमा जस्तोसुकै बाढी आए पनि धैर्यताको छलाङ लगाउन सक्नुपर्छ। सङ्घर्षमा कट्छ भने ठिक छ, कटोस् जिन्दगी, तर पाइला पाइलामा सम्झौता मेरो बहसमा छैन। हर मनुष्यसँग कुनै न कुनै सफल कहानी जरुर हुन्छ, तर हामी उसकै मात्र ध्यान दिन्छौँ जुन अपुरा र अधुरा छन्। कसैलाई यति धेरै माया गरी मन मुटुमा नसजाऊ। समयको खेल हो, बिछोड भयो भने आँखाबाट आँसु बनाई पोख्न गाह्रो होला। निराशावादी हरेक अवसरमा समस्या देख्दछन् अनि आशावादी हरेक समस्यामा अवसर देख्दछन्। अजीब छ दौड जिन्दगीको, जित्यो भने आफ्ना पछाडि छुट्छन्, हार्यो भने आफ्नाले पछाडि छोड्छन्। जिन्दगीमा पाउनु गुमाउनु केही छैन, बस बाँचुन्जेल म जसरी जिउँछु त्यो नै मेरो खुसी हो। एउटा सुन्दर सम्बन्ध त्यहाँ हुन्छ जहाँ एक अर्कासँग केही कुरा लुक्दैन। थोरै झुटले पनि मान्छेलाई नाश गर्छ, जसरी एक थोपा विषले गिलासभरिको दुधलाई बिगार्छ। मान्छेहरू भन्छन् पागलको केही भरोसा हुँदैन भनेर, तर मान्छेहरू यो सोच्दैनन् कि कसैको भरोसाले नै उसलाई पागल बनाएको हो भनेर। साँचो माया लगाउनेहरू मुखले बोलिरहनु पर्दैन, आँखाको भाकाले बोलिरहन्छ। खुसी हुनलाई धनी बन्नै पर्ने जरुरी छैन, बस सानोतिनो कुरामा सन्तुष्टि हुन सक्नुपर्छ। सपना तबसम्म सपना हुन्छ जब तिमी साकार गर्न खोज्दैनौ। घडीको टिकटिकलाई मामुली नसम्झनुस्, यो त जिन्दगीको रुखमा बन्चरोको प्रहार हो। सङ्घर्षले मानिसलाई मजबुत बनाउँछ, चाहे ऊ जति नै कमजोर किन नहोस्। यदि माया गर्दा पाप हुन्थ्यो त यो संसार नै कारागारमा परिणत हुन्थ्यो होला। जीवनमा धेरै इच्छाहरू थिए, तर जब टुटेको तारा देखेँ नि, उनलाई आफ्नो जीवनमा पाउने इच्छा बाहेक अरू केही याद नै भएन। मानिसहरू भन्छन् मनको कुरा सुन, तर कुनको सुनौ, मन नै यहाँ हजार टुक्रा भएको छ। आजकाल मानिसहरू प्रेमको रङ मुटुमा भन्दा नि शरीरमा लगाउन रुचाउँछन्, त्यही भएर सम्बन्ध छिट्टै टुट्छ। खोइ कस्तो धागोले जोडिएछ हाम्रो सम्बन्ध, टाढा गए चुडिने अनि नजिक आए अल्झिने। थाहा छैन खोइ कुन भिटामिन छ तिम्रो बोलीमा, एकछिन कुरा नगरौँ त कमजोर भइहाल्छु। मैले पुजेर मात्र देवता बनेकी हौ तिमी, होइन भने ढुङ्गाले आफ्नो औकात भुल्न हुँदैन।